Welcome back to my YouTube channel. आज चाहिँ म पसल जान लागिरहेको छु। यहाँ चाहिँ मेरो सानीमाको छोरो छ, के भन्नु छ?
हेलो गाइज, म आफ्नो दाइको भिडियोमा पहिलोचोटि आइरहेको छु।
हेलो ल गाइज, भिडियो
त्यस्तै चाहिँ मलाई धेरै नर्भसनेस भइरह।
ल गाइज होइन, भिडियो चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला। गाइज म चाहिँ पानीपुरी अनि हेर पापडहरू लिन गइरहेको छु। आज चाहिँ माघे सङ्क्रान्ति भएकाले हाम्रो घरमा चाहिँ पार्टी छ, सबैजना आउनु होला।
ल हामी चाहिँ
भ्यू चाहिँ बबालै छ यहाँको।
हेलो गाइज, अब हामी चाहिँ यता खोल्चोमा आइसकेका छौँ र खोल्चोको नाम चाहिँ यो के हो भनेर खोल्चोको नाम बारेखात भनेर
बारे खाँदो गाइज, यहाँ छ खोल्चो चाहिँ।
खोल्चोको यो खोला यहाँ
यो भाइ चाहिँ हाम्रो घरमा फर्स्ट टाइम आउँदा यो खोल्चो चाहिँ कहाँबाट सुरु भएको भनेर माथि पुगिसकेको थियो, गएर मैले फिर्ता ल्याएको। यो चाहिँ बेलकोटगढी वडा नम्बर 3 हो, उता चाहिँ बेलकोटगढी वडा नम्बर 2 हो। यो चाहिँ सिमाना हो। सिमानाको हालतै यस्तो छ,
होइन बाटो बनाउनु होला खै।
बाटोको अवस्था चाहिँ एकदम बिग्रिएको छ, नाजुक छ।
Come fast.
Okay, यहाँ चाहिँ पानीको कुवा छ।
अहिले त्यहाँ माछा नि हुनसक्छ, खै हेरौँ न त।
कुवाको हालत चाहिँ यस्तो छ,
खै त यहाँ माछा चाहिँ
माछा नि होला भित्रभित्र।
खै फिसिङ रोड भनेर समातिदिन्थ्यो होला। खै हेरौँ।
यहाँ चाहिँ एकदम ठुल्ठुलो आँपको रुखहरू रहेको छ।
एकदम ठुलो ठुलो गाई, जस्तो कि सोच्नु सक्नुहुन्छ कति ठुलो छ। कमेन्ट गर्नु होला कत्रो ठुलो छ होला।
यहाँ चाहिँ यो आँपको सिजनमा चाहिँ धेरै आँप फल्छ। यो बोटमा चाहिँ पुरै बाटोभरि छ्यालभ्याल हुन्छ। यहाँबाट चाहिँ नयाँ बाटो लगेको छ उता घडेरी खानको लागि।
यता आएर माथिसम्म बाटो बनाएछ नि यता त।
ऊ त्यो तपाईँले देखिरहनु भएको चाहिँ मेरो स्कुल हो गाइज। यो चाहिँ
अँ देखेँ मैले पनि देखेँ।
म चाहिँ सधैँ बिहान बिहान 6 बजे पुग्छु त्यहाँ।
एरो लगाइदिनु न यतापट्टि।
माघे सङ्क्रान्ति भएकाले म चाहिँ स्कुल गएको छैन, आज बिदा छ। नत्र चाहिँ हाम्रो 6 बजेदेखि नै ट्युसन सुरु हुन्छ गाइज। म चाहिँ रिस्टेटार आइसकेको छु गाइज। पानीपुरी चाहिँ नपाइएको कारणले दुईवटा पसलमा गइसकेँ, एउटामा पनि रहन्छ। अब चाहिँ यहाँ फाटा,
गाइज अब हामी चाहिँ यतापट्टि पानीपुरी किन्न गएर के हो, हाम्रो दाइ यता के गर्दै बसिरहनु होला।
अब यहाँ फाटा पौवामा चाहिँ जाउँ, पुल तरेर।
कम्ती नै 8 प्लेट चाहिन्छ भने
चाहिएको कुरो चाहिँ पाइँदै पाइएन गाइज।
ल।
घन्टा पसलमा बसेर लाइन उ गरेपछि पो थाहा भयो त्यहाँ त पानीपुरी नै रहन्छ क्या गाइज। पहिला सुरुमा पसलमा गएँ अनि त्यहाँ पुरै भिड थियो, अनि ठ्याक्क मेरो पालो आएपछि चाहिँ पानीपुरी नै सकिरहेको भने।
हेलो गाइज, मलाई त यता भरिया भरिया बनाएर राखिदियो यिनीहरूले।
अनि चाहिँ मैले पापड र प्राउन मात्रै लिएर आएँ।
यी हेर्नु होला, यता गोलभेडा, प्याज, यो चिज, पापड, प्राउन सबै त्यही पानीपुरी बाहेक सबै लिएर आयो हामीले त।
अनि यता भिडियो मन परे लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। Thank you for watching guys.